देखिराख्नु भएको छ नि त।
मैले सिडिओलाई दिइसकेको छु, मैले मेयरलाई दिने होइन क्या।
प्रमाण देखाउनुहोस् बहिनी, होइन प्रमाण भन्नुहोस्, किन भन्नु भएन?
ल म त यहाँ आउनु न, म सुनाइदिइहाल्छु नि।
तपाईँले कसले तपाईँलाई सुरक्षाको जिम्मा हामीले दिनौँ भने तपाईँलाई कसले गाली गर्दैन?
ल प्रमाण बजाइदिनु न त। सुन्नु न, म तपाईँलाई प्रमाणै सुनाइदिन्छु।
तपाईँलाई कसैले परिचालित गरे जस्तो लाग्दैछ के तपाईँको यो फल के बहिनी?
ल ए
तपाईँ एउटा लेडिज हो क्या?
यहाँ सुन्नु, आउनु, यहाँ सुन्नु, प्रमाण सुनाइदिन्छु।
प्रमाण पनि छ भन्नुहुन्छ, फेरि प्रमाण देखायो भने मलाई पनि त सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो नि, त्यो भन्छ त अनि।
सुन्नु न, सुन्नु। कस्तो तपाईँ नबुझ्नु भएको हौ? ल ठिक, कसरी भन्छ? सिडिओले पो लिने हो त नागरिकताको प्रमाण, उसले लिने हो?
देखाउन त, यहाँ पनि देखाइदिनु, देखाइदिनुहोस्।
मेयर को हो र देखाउनु? मेयरले नागरिकता दिने हो र?
होइन, नदिए पनि उसले मागेको, तपाईँ यहीदेखि त फल देखिँदैछ,
नो नो, मलाई सिडिओले लिन्छ, मेरो नाम गोप्य राखिदिन्छ, म सिडिओलाई दिन्छु।
यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ बहिनी,
ठिकै छ, केही छैन, त्यो त मान्छेले सोचिहाल्छ नि कहाँ।
फल देखिँदै हुनुहुन्छ के तपाईँले? जुन मसँग प्रमाण छ, तर मैले प्रमाण देखाएँ भने मेरो ज्यानको सुरक्षा ग्यारेन्टी पनि त हुनु पऱ्यो नि भन्नुहुन्छ। यो शब्द तपाईँको फल हो के बहिनी?
ल ल, म फले हो, ल नभएको कुरा म बोलेन त ठिकै छ त, भइगयो त।
होइन, यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ क्या?
कस्तो झगडा गर्नुभएको हौ?
झगडा होइन, मैले वास्तविक बोलेको तपाईँलाई बहिनी।
कसरी बोल्नु? म सुनाइदिन्छु भन्दैछु त, सुन्नु न त।
सुनाइदिनु न, एकपल्ट सुनाइदिनु न, सुनाइदिनु न।
त तपाईँले जुन सुरक्षा ग्यारेन्टी भन्छ, यो तपाईँको
ए अनि सुरक्षाको ग्यारेन्टी हुनु पर्दैन? वडा अध्यक्षलाई मैले भने वडा अध्यक्षले आएर मलाई घोक्रे ठ्याक्ला आउँदैन।
सुनाउनुहोस्, सुनाउनुहोस्, सुनाउनुहोस्,
होइन, भोक्रे ट्याग होइन,
कस्तो कुरा गर्नुहुन्छ? आउनु न, यहाँ आउनु न, त्यहाँबाट सुन्नुहुन्छ, यहाँ आउनु न।
सुनाउनुहोस् लु सुनाउनुहोस्,
सुनाइदिनु, प्ले गरिदिनु,
त्यो बन्द गर्नु त एकछिन।
सुनाउनुहोस्।
होइन, बन्द चाहिँ गर्नु न, अब
ए प्ले गरिदिनु।
तपाईँ आफै फल हुनुहुन्छ,
गोपनीयताको कुरा हो। तपाईँ प्रमाण छ भन्दा मैले कसरी फल भन्नुहुन्छ हौ?
देखाउनु पर्यो नि त, किन देखाउनुहुन्न प्रमाण?
प्रमाण सोध्नु त,
तपाईँले भन्नु न, तपाईँसँग प्रमाण छ।
म देखाउनु पर्ने ठाउँमा देखाउँछु। कहाँ तपाईँलाई देखाउँछु त?
हौ, यही हो, यही हो फल बहिनी, यही हो फल।
देखाउनु पर्ने ठाउँमा देखाउँछु। No problem.
तपाईँ फल व्यक्ति हो, तपाईँ फल व्यक्ति हो।
Okay, thank you, thank you,
होइन, तपाईँलाई मैले यही भन्छु, तपाईँ फल व्यक्ति हो, हो,
okay, thank you.
यस्तो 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 हुन्छ।
तपाईँ
सबैमा सेवा स्यामुना हवा अनि नमस्कार, म सम्झना राई। प्रायः जसो सबैले चिन्नुपर्ने हुन्छ, 100+ न्युजको रिपोर्टर म सम्झना उलाबारीबाट। र केही समय अगाडि चाहिँ धरानमा जुन भएको एउटा विवाद छ मेयर हर्क साम्पाङ सँगसँगै सञ्चिता धमला बीचको, र हामीले न्युज ब्यालेन्स गर्नका लागि कहिले पनि एकतर्फी समाचारहरू सम्प्रेषण गर्नु हुँदैन, यो पत्रकारिताको धर्म पनि होइन। उहाँसँग यथेष्ट प्रमाण नभइकन किन यस्ता किसिमका कुराहरू चाहिँ उहाँले राख्नुभयो, कि उहाँसँग प्रमाण छ कि छैन? यतिसम्म कि मेयर हर्क साम्पाङले चाहिँ सञ्चिता धमला चाहिँ मेरो गर्लफ्रेन्ड हो भन्दै बाहिरतिर चाहिँ भन्दै हिँडेको भनेर पनि उहाँले चाहिँ खुलेआम क्या अब लाइभमै पनि भन्नुभएको थियो। र मैले त्यही क्रस क्वेसन सोध्नको लागि चाहिँ म उहाँसँग गएको थिएँ होइन धरानमा। र मैले त्यहाँ धरानमा गएर चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि जुन मैले त्यहाँनिर चाहिँ त्यहाँका महिला दिदीबहिनीहरूले चाहिँ हाम्रो आत्मसम्मानमा मात्रै नभएर सम्पूर्ण धरानवासी दिदीबहिनीहरूको चाहिँ इज्जतमा आँच आउने कुरा उहाँले चाहिँ जुन त्यो एउटा यौन व्यवसाय गर्छ पहाडबाट झरेको दिदीबहिनीहरू भन्ने किसिमको उनले गरेका जुन एउटा अभिव्यक्ति थियो, र तिनै कुराहरूमा चाहिँ तपाईँसँग के छ त प्रमाण, के आधारले बोल्दै हुनुहुन्छ त भन्ने किसिमले चाहिँ म क्रस क्वेसन सोध्नका लागि चाहिँ म त्यहाँ रिपोर्टिङमा पुग्दाखेरि त्यो चाहिँ एउटा खोवालुङ कि के भन्ने समथिङ एउटा सानो होटल थियो र त्यहाँनिर चाहिँ म त्यहाँ सञ्चिता धमलाको चाहिँ इन्टरभ्यू लिन लाग्दाखेरि त्यो एकजना दिदी हुनुहुन्थ्यो, उहाँको मलाई नाम पनि थाहा छैन। उहाँले चाहिँ साइडबाट मैले लिँदै गर्दा पनि उहाँले त्यो इन्टरभ्यूमा चाहिँ दखल गरेर चाहिँ उहाँले आफ्नो तरिकाले चाहिँ भिडियो खिच्नु भएको थियो होइन। मैले यति पनि भने, दिदी म टाढोबाट आएको, म उहाँको भनाइहरू लिइसक्छु, किनभने मैले घटनामा चाहिँ जुन आन्दोलन गर्नुभएको पनि मैले समाचार सम्प्रेषण गरेको छु। अब मैले उसको पनि कुराहरू राख्नुपर्ने हुन्छ। समाचार चाहिँ बनाउँदाखेरि कहिले पनि एकतर्फी हुँदैन, दुवैतर्फी न्युजलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले उसको पनि केही भनाइहरू चाहिँ राख्नुपर्छ र मैले उसलाई क्रस क्वेसन पनि सोध्नुपर्छ होइन। मेयर हर्क साम्पाङले गर्दा चाहिँ यत्रो धरान चिनिएको छ, यत्रो धरानमा चाहिँ यत्रो विकासका कामहरू भएको छ। अहिले चाहिँ उहाँप्रति नै उहाँले चाहिँ एउटा होइन उहाँ चाहिँ मेरो गर्लफ्रेन्ड भने जस्तो एउटा मेयरकै भनौँ न आत्मसम्मानमा ठेस पुग्ने किसिमकाहरू कुराहरू आइसकेपछि मैले त्यो क्रस क्वेसन सोध्नको लागि म चाहिँ उहाँसँग इन्टरभ्यू लिँदैछु, कृपया म इन्टरभ्यू लिइसक्छु, त्यसपछि तपाईँहरूको के के हो कसो हो भन्नुहोस् न भन्दा पनि उहाँ दिदीले चाहिँ टेर्नु भएन होइन। र जस मेरो पनि उहाँले चाहिँ मेरो अनुमति बिना पनि मेरो पनि चाहिँ भिडियो खिचेर हाल्नु भएको छ। तर तपाईँहरू सम्पूर्णमा म के भन्न चाहन्छु भने मैले चाहिँ आखिर के हो त क्रस क्वेसन सोध्नको लागि मात्रै मैले उसँग चाहिँ इन्टरभ्यू लिने क्रममा त्यो एकजना दिदीले चाहिँ खिचेर भिडियो हाल्नु भएको हो। तपाईँहरू सम्पूर्णलाई चाहिँ म त्यही अनुरोध गर्न चाहन्छु। हस् त।
भन्छ नि, मसँग प्रमाण छ, तर म देखाउन सकिनँ, मेरो पनि ज्यानको सुरक्षा हुनुपर्ने।
यस्तो हुन्छ जस्तै
तपाईँलाई कसैले चलाएको रहेछ
कसैले चलाएर चल्ने मान्छे म होइन, आफै चल्छु, आफै पढे लेखेको मान्छे हो।
मैले त्यो कुरा होइन, प्रमाण देखाउनु त, म पनि लेडिज हो, म पनि तपाईँलाई सपोर्ट गर्छु नि, प्रमाण देखाउनु, प्रमाण देखाउनु नि त।
त्यो भिडियो बन्द गर्नुहोस्, भिडियो बन्द गर्नुहोस्, सुन्न आउनुहोस्, देखाउँछु।
गर्दिनँ, किन गर्ने? प्रमाण चाहियो नि त, प्रमाण देखाउनु त बहिनी, तपाईँले प्रमाण देखाउनु नि त।
नो नो, मलाई सिडिओले सोध्नुहुन्छ,
फल्ट हो, बहिनी।
होइन यस्तो हुन्छ दिदी,
सिडिओलाई दिइसकेपछि सिडिओसँगै कुरा हुन्छ।
सञ्चिता धमला प्रमाण आफूसँग छ भने बहिनीलाई कति गाली गरेको छ।
होइन होइन, हो हो हो, त्यो त मैले पनि त्यही भनेको थिएँ।
यदि मसँग प्रमाण छ भने मैले सक्नु ल भनेर प्रमाण देखाउन सक्नुपर्छ, बिना प्रमाण बोल्नु हुँदैन।
होइन त्यो त हो कि
बहिनीलाई कति गाली गरेको छ मैले देखेको छु, तपाईँ देखाइदिनु न। तपाईँ हाइएस्ट लेभलमा जानुहुन्छ, म्याप डाउन हुन्छ, किन देखाउनुहुन्न?
लाउन सर
अनुसन्धान गरेर अदालतले अनुसन्धान गरेर पुष्टि भएपछि आफै आउँछ, समय आउँछ।
त्यो होइन बहिनी,
तर मेयरले मलाई बयान लिने को हो र किन दिन्छु हौ?
त्यो होइन बहिनी।
सिडिओ त्यही हुनुहुन्थ्यो त, आफ्नो निकाय हुन्छ सबैको।
तपाईँलाई एउटा लेडिज मान्छे होइन, तपाईँ डाउन हुनुभयो होइन।
न अब चुप लाग्नु ल, इन्टरभ्यू हुँदैछ, इन्टरभ्यू हुँदैछ, बन्द गर्नुहोस् त्यो।
एकछिन ल दिदी,
मैले तपाईँलाई त
मान्छेले गोपनीयता हुँदैन, गोपनीयता हुँदैन।
त्यही त
उसले मलाई नदे भनेपछि कसरी दिनु? कसरी हुँदैन?
तपाईँ आफू फल्ट भइसकेपछि हेर्नु, तपाईँ देखाउन किन सक्नु भएन?
कसरी फल हुन्छ? आफू आफ्नो निकाय हुन्छ अनुसन्धान गर्ने। किन देखाउँछु? मेरो सुरक्षाको ग्यारेन्टी हुनु पर्दैन?
हो, यही शब्द तपाईँको फल्ट हो।
कसरी फल हुन्छ?
होइन यस्तो हुन्छ
तपाईँलाई चाहिँ कसैले
सिडिओको अगाडि बोलेको हो मैले, भिडियो बन्द गरेर आउनुहोस्, सुनाइदिन्छु म।
बहिनी, के बहिनी तपाईँलाई कसैले
तर अनुसन्धान गर्ने निकायलाई दिने हो क्या, मैले कहाँ मेयरलाई दिने हो त? कस्तो नबुझ्नु भएको तपाईँ?
भनेपछि मेयरको विरोधीहरूले उहाँलाई चाहिँ परिचालित गरेको भन्नुहुन्छ तपाईँ चाहिँ?
बहिनी यहाँ सुन्नु, मैले के भन्नु,
तपाईँ यहाँ आउनु न, म सुनाइदिन्छु त बाबा, मसँग छ के, तर मेयरलाई दिने होइन के।
बहिनीले होइन, बहिनीले म्याले त्यति धेरै बहिनीलाई त्यति धेरै भनेर चाहिँ म्याले गाली गरिरहेछ भने तपाईँले के मसँग छ भनेर किन प्रमाण देखाउन सक्नु भएन बहिनी?
हट, यो चाहिँ नहाल्नु ल,
ल सर हामी सकिहाल्यौँ ल, हामी सकिहाल्छौँ ल दिदी, थोरै ल
मेयरले बयान लिने होइन नि त मलाई।
त्यो चाहिँ गलत हो के?
होइन ठिकै छ त, आफ्नो विचार हो, सबैलाई सबै मनपर्छ त।
भयो।
त्यही भएर त यति धेरै लुगा छ, खानेकुरा यति धेरै अलग छ, धर्म अलग छ, सबैलाई सबै मनपर्ने हुन्थ्यो, एउटै लुगा हुन्थ्यो, एउटै धर्म हुन्थ्यो, एउटै खानेकुरा हुँदैन थियो।
ठिक छ सञ्चिताजी, हामी यता जाउँ होइन।
म तपाईँलाई सपोर्ट गर्न खोजेको, तपाईँले
तपाईँले जुन वर्ड्स भन्नुभयो नि, मैले तपाईँलाई भनेको छु भिडियो बन्द गरेर आउनुहोस्, म देखाइदिन्छु।
उसले त्यति भनिरहेछ त।
हो, यही हो गलत।
तर म दिने भनेको सिडिओले अनुसन्धान गर्ने हो।
बहिनी, तपाईँले 6-7
दिदी please, no, I'm so sorry, please दिदी।
ल दिदी अब
हाइएस्ट लेभलमा पुग्नुहुन्छ, तपाईँलाई सबैले जब
पुग्ने दिन आउँछ, हर्क साङपाङकै कोठामा गएर भन्दाखेरि चाहिँ हाइएस्ट लेभल आउने भन्ने हुँदैन ल, प्लिज। म सिडिओलाई गएर भन्छु, अदालतमा बकाइदा भन्छु नि, खुले आम आएर यो हो भन्छु। ल कसैले बोलेकै भरमा मैले यो प्रमाण भन्न मिल्छ? सिडिओलाई दिएको छु अनुसन्धान गर्न, आफ्नो निकाय हुन्छ, उसलाई सबै अधिकार दिएको छ र ऊ आफै भ्रष्टाचार गरेर त्यत्रो बेरोजु निस्किरहेको छ त, 42 करोड। उसलाई म प्रमाण दिनु, उसलाई बेरोजु निस्क्यो, उसलाई प्रमाण दिनु हुन्छ।
तपाईँ फल्ट हो बहिनी।
Thank you so much.
ल यता।
Support गर्ने अरे अनि सुन्नु भन्दा नसुन्ने अरे, सुनाइदिन्छु भनेको छु त।
जस्तै सञ्चिता धमलालाई चाहिँ हर्क साम्पाङको विरोधीहरूले परिचालित गरेको होला, यो सब गर्नमा उसँग कुनै प्रमाण पनि छैन भन्दै हुनुहुन्छ, तर तपाईँसँग बगैँचा प्रमाण छ, तर तपाईँ आफ्नो ज्यान धनको चाहिँ सुरक्षा भयो भने तपाईँ त्यो पेस पनि गर्नुहुन्छ, तर गर्नुपर्ने कहाँ हो त्यो ठाउँमा गर्नुहुन्छ होइन त?
यस्तो गर्नुपर्ने ठाउँ आफ्नो हुन्छ, संवैधानिक निकाय राज्यले विभिन्न ठाउँमा छुट्याएको छ, सबैको आफ्नो काम कर्तव्य अधिकार छन्। यहाँ चाहिँ स्थानीय सरकार भनेको चाहिँ स्थानीय मुद्दाहरू होइन, स्थानीयको हकहितको लागि काम गर्ने, यो कामको लागि चाहिँ यो सरकार छुट्याएको हो होइन। तर यो जुन मैले यो घुस खाएको, दोहोरो नागरिकता लिएको कुराहरू जुन मसँग छ, यो कुरा चाहिँ मैले चाहिँ गोप्य उजुरी पनि दिन सक्छु होइन। मैले सिडिओलाई यस विषयमा कोअर्डिनेसन गर्न सक्छु होइन, अदालतमा सिधै मुद्दा हाल्न सक्छु, अख्तियारमा हाल्न सक्छु होइन। म जाने चाहिँ तिनवटा निकाय छन् नि त, तर मेयर कार्यकक्षमै गएर मैले उहाँलाई बयान स्वरूप दिनु मैले जरुरी ठानिनँ खुलेआम।
खुलेआम होइन? हजुर
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मेन कुरा चाहिँ जसले मलाई सूचना दिएको हो नि पीडित, उसको पनि मैले यहाँ नाम भन्नुपर्ने हुन्छ। उसलाई पनि अब जसले चाहिँ घुस लिएको उसले गर्दा किन भनिस् भनेर उसको पनि ज्यान धनको सुरक्षा हुन्छ नि त। जो पीडित हो मलाई सूचना दिने त्यो व्यक्तिलाई मैले अब यो व्यक्तिको चाहिँ नागरिकता बनाउँदा घुस खाएकै भनेर भनिदियो भने त उसलाई पनि घरमा असुरक्षित भयो। मैले भने भने उसको पनि गोपनीयता कायम राख्नुपर्छ। पत्रकारको आचार संहिताले के भन्छ भने यदि उसले आफ्नो नाम खुलाउन चाहँदैन भने गोप्य राख्नुपर्छ हो। जस्तै जो पीडित हो उसको पनि नाम गोप्य राखेर जो सूचना दिने हो त्यसको पनि नाम गोप्य राखेर चाहिँ अनुसन्धान गर्ने निकायहरू अरू छन् होइन। मेयरले चाहिँ सार्वजनिक रूपमा चाहिँ चरित्र हत्या गर्ने हिसाबले र भोलिको दिनमा चाहिँ मलाई अरूबाट पनि आक्रमण होस् भन्ने हिसाबले जुन उहाँले सूचना लिन खोज्नुभयो त्यो कारणले मैले नदिएको हो। र मलाई आएको कुरामा चाहिँ म चाहिँ अनुसन्धान गर्ने कुनै निकाय हुनुहुन्छ भने समन्वयन गर्नु होला। म एउटा नागरिक भएको हिसाबले चाहिँ म सूचना दिन्छु र मसँग पाएको सूचना सही सत्य हो भन्ने नहुन पनि सक्छ, त्यो चाहिँ हो कि होइन भनेर उसको भोइस हो कि होइन, लेखेको हो कि होइन भन्ने कुरा चाहिँ अनुसन्धान गरेर यो चाहिँ यकिन रूपमा हो है भन्ने निकायलाई चाहिँ दिन्छु। त्यसले गर्दाखेरि चाहिँ पीडितको नाम पनि सुरक्षित भयो होइन। अब जसले चाहिँ घुस लिनेको लागि जो जुन गरेको छ भने चाहिँ उसलाई पनि कारवाही भयो र आफ्नो पनि कर्तव्य मजाले निभायो। त्यसले गर्दा चाहिँ समाज अदृश्य रूपमा सुधार हुँदै जान्छ नि त। अब यसरी खुलेर स्टन्टबाजी गर्न थाल्यो भने त सबैजनालाई असुरक्षित हुने।
हुने पऱ्यो नि त, घर घरमा प्रहरी चाहियो।
तपाईँले ठ्याक्कै अहिले पनि स्टन्टबाजी भइरहनु भएको छैन, भएको छ होइन? के पछिल्लो समय हर्क साम्पाङज्यूले चाहिँ स्टन्टबाजी गरेर चाहिँ यतिको हाइलाइटमा आएको हो कि के हो जस्तो लाग्छ?
उहाँले चल्ने विषयलाई गर्नु हुँदो रहेछ, किनकि मैले अरू पनि विषय बोलेको थिएँ, यसलाई नै फोकस गर्नुको कारण के हो भन्ने हो क्या मेरो, होइन?
जस्तै उहाँले यो कुरादेखि लिएर होइन त विकासका कामहरू पनि होइन म्याक्सिमम् अरू नेताहरूले भन्दा बेसी चाहिँ प्रचार होइन बेसी उ गरिरहनु भएको छ, के चाहिँ स्टन्टबाजीले गर्दा यतिको भएको हो कि के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हो, गर्नु भएको छ। अब होइन, उहाँलाई अब एउटा आशा पनि पलाएको हो नयाँ व्यक्तिमा होइन, उहाँले गर्नु भएको छ, गर्नुहुन्छ, साथ सपोर्ट दिनुपर्ने ठाउँमा दिन्छु। तर यसको मतलब के हो भने एउटा किताबको पन्ना मन परेन भन्दैमा होइन, एउटा केही मन परेन भन्दैमा त्यसलाई पुरै फाल्नु त मिलेन नि त। हाम्रो नेपाली समाजमा के छ भने हामी कोलगेटा सिद्धियो भने काटेर भित्रबाट निकाल्छौँ होइन, म्यानेजमेन्टमा हामी त्यति छौँ। एउटा इस्युमा हाम्रो चित्त बुझेन होला, नगर विकास गर्नुको लागि मेयर साहबको पनि उत्तिकै दायित्व हुन्छ, पत्रकारको पनि उत्तिकै दायित्व हुन्छ। मिल्नुपर्ने ठाउँमा, समन्वय गर्नुपर्ने ठाउँमा गर्छु र खबरदारी गर्ने ठाउँमा चाहिँ म त एक कदम पनि पछाडि नहटी खबरदारी गर्छु।
जस्तै आफ्नै आमा बुवाहरूले पनि आफ्नै दाजुभाइले पनि गल्ती गर्दैछ भने त्यसलाई त गल्तीलाई गल्ती भन्न सक्नु पर्यो।
गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। यस्तो हो, मेयर साहबले जुन कार्यकक्षमै बोलाएर प्रहरी लाउने काम गर्नुभयो नि, लोकतन्त्रको सबैभन्दा ठुलो आवाज भनेको जनताको आवाज हो। घुग्री ठ्याक लाउनु भने अरू कोही बोल्नु मान्दैनन्। अब मैले अहिले उहाँलाई सूचना दिन चाहिनँ, किनभने उहाँले एउटा बोलेकै आधारमा ती तिनचोटि स्ट्याटस लेख्नुहुन्छ भने भोलि कति मलाई टर्चर दिनु होला सोच्नुहोस् त। प्रमाण ल मैले दिएँ भने ए सञ्जिता फेक होला पनि उहाँले भन्न भ्याउनुहुन्छ क्या। तर मैले सम्बन्धित निकायमा दिएँ भने त ए मैले फेक दियो भने उसले लेखिदिँदैन नि त, यो चरित्र हत्या त हुँदैन नि त। अब मसँग आएको सूचना सबै सत्य हुन्छन् भन्ने पनि नहुन सक्छ, त्यसलाई एनालाइसिस गर्ने त निकाय छ नि त। हो, म चाहिँ उहाँबाट टोटल्ली असुरक्षित भएर नदिएको क्या। उहाँले त्यो यदि होइन थिएन भने ए बोही यो बहिनीले हावा कुरा बोलेको रहेछ होइन लेखिहाल्ने चलन छ। त्यो कारणले जनताले सूचना कसैले पनि दिँदैन है। मैले यति भन्दैछु, अरू ठाउँमा यसरी हुँदैन। योभन्दा पहिले पनि मैले हेर्नुहोस् तिलक राईसँग पनि ठ्याकठुक परेको हो, मन्जु भण्डारीसँग पनि परेको हो। सूचना दिँदाखेरि चाहिँ नाम गोप्य रहनु पऱ्यो र लिने शैली हुनु पऱ्यो क्या। लाइभमै आएर सूचना दे भनेर त हुँदैन नि।
त्यति बेला हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ र हिजो भर्खरै एउटा घटेको जुन धरानमा घटेको घटना हालै विश्व यति बेला तहल्का मचेको छ र पीडित उहाँ हुनुहुन्छ मेरो साथमा र मेरो हर्क साम्पाङज्यूले गर्नुभएको जति पनि विकासका कामहरू छ त्यो कुराहरूलाई हामी हृदयदेखि नै सल्युट गर्न चाहन्छौँ। तर हिजो चाहिँ जुन उहाँको कार्यकक्षमा एउटा महिला पत्रकारमाथि त्यसरी चाहिँ नगर प्रहरीहरू परिचालित गरेर त्यसरी चाहिँ नेपाल प्रहरीसम्म परिचालित गरेर त्यसरी चाहिँ पुरै एउटा होइन पावरै लगाएर उहाँलाई चाहिँ एकदमै लछारपछार गर्दा निकाल्नु चाहिँ होइन, कोठै बाहिर निकाल्नु मात्रै।
मेरो पनि सपोर्ट छ नेपाल प्रहरी पनि। त्यो पनि इलाका लगेको पनि होइन क्या, कोठै बाहिर निकाल्न एउटा महिलालाई यत्रो भार, नगर प्रहरी अलरेडी थियो त। म जान्छु भने थियो, उहाँले एकै शब्द भन्नु भएन, बहिनी तिम्रो कुरा सक्यो जाऊ भनेको भए म हुन्छ thank you so much, म दिने ठाउँमा दिन्छु है मेयर साहब भनेर जान्थेँ क्या। तर उहाँको पनि शैली त्यस्तै, म पनि जबर, अब हिरालाई हिराले काट्छ भने जस्तै उहाँको पनि त्यस्तै, मेरो पनि त्यस्तै गएपछि त अब
धेरै दर्शकहरूले चाहिँ यो पनि भन्दै हुनुहुन्छ कि हर्क साम्पाङज्यूलाई ठिक पार्नु बल्ल आएछ धमला भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ यो विषय?
होइन यस्तो हो, ठिक्क पार्ने भन्दा पनि कस्तो हो भने के भन्नु यसलाई मैले, अब कस्तो हो भने चाहिँ ठ्याक्क अब मेरो चाहिँ बानी के छ भने नराम्रो हुँदा बोल्ने। अब म पनि त यत्रो ब्याचलर सकेको मान्छे, कुन ठाउँमा के गर्नुपर्छ होइन, कुन प्रमाण कहाँ दिनुपर्छ, कसको गोपनीयता कसरी बचाउनुपर्छ, मलाई सबै कुरा थाहा छ नि त। तर मेरो हिसाबले चाहिँ अब यसरी घोक्रे ठ्याक्कै लाउँदाखेरि चाहिँ होइन, अब म जतिको मान्छेलाई चाहिँ त्यस्तो गर्नु हो भने सोधा सिधा जनताहरू त मसँग गुनासो गर्ने जो पीडितहरू जानुभएको नि 10 जना भागेर जानुभयो क्या, भागेर तर्सेर, मलाई त्यो गरेको व्यवहार देखेर भागेर तर्सेर जानुभयो क्या।
त्यो जानुभयो त्यतिखेर तपाईँ
मेरो साहबले त्यो भुइँ मान्छेको कुरा सुन्न सक्नुभयो त? पीडितहरू त मसँग त्यही आएको थियो त, 10 जना 8-10 जना गुनासो गर्नेहरू त्यही आएको थियो, मेयर कार्यकक्षमै आएको थियो। तर मेयरले उहाँको कुरा सुन्नु भएन, मसँग गरेको डिबेट र पुलिस बोलाएपछि बिचरा भागेर गयो। अनि उहाँले यसो गर्दाखेरि हेर्दा आवाजहरू 8 जनाको आवाज आएन आज, मैले पनि भन्न मानिनँ, तपाईँबाट डिस्टेन्स मेन्टेन हुँदैछ होइन, यसरी दूरी कायम हुँदैछ। सूचना लिनको लागि चाहिँ उपयुक्त ठाउँ, उपयुक्त स्थान, मेयर कक्षभित्र अझै सेपरेट रूप हुन्छ, अरू न्यायालय हुन्छ होइन, त्यो ठाउँमा चाहिँ बसेर चाहिँ के हो बहिनी यसरी गरौँ न, धरान बनाउँ। मैले धरान बनाउन भनेको होइन र मैले स्टन्टबाजी गर्न भनेको हो र। म त त्यहाँ स्टन्टबाजी गर्न मिडियामा यो थियो होइन नि त, म त सिडिओ साहबको मेयर साहबको अगाडि चाहिँ सबैजना चारै सबै प्रशासनको टिम त्यहीँ हुँदा, स्थानीय सरकार त्यहीँ हुँदा सुधार होस् भनेर बोलेको नि त, मैले मेरो लागि बोलेको होइन।
कतिपयको गोपनीयताको कुराहरू मैले गोपनीयता कायम गरेर होइन, कतिलाई रोजगार दिएर कसैको भविष्य बनाइदिएर गरेको छु नि त।
जस्तै हिजो तपाईँहरूको त्यो छानबिन घटना घटेको केही घन्टापछि छानबिन समिति गठन भयो।
हजुर,
छानबिन समितिले चाहिँ कस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ तपाईँ?
छानबिन समितिले कस्तो प्रकार दिनु भने जे नहुनु थियो त्यो दुःखद भयो, हामी पनि चिन्तित छौँ होइन। अब सबै कुरा अब देख्नुभयो नि त, उहाँहरूले चाहिँ मैले भनेको पत्याउनु हुँदैन थियो होला क्या, तर लाइभ हेर्नु भएको रहेछ क्या। सिडिओ साहबले डिएसपी सरले हामी चिन्तित छौँ है भन्नुभयो, दुःख मान्नुभयो। हिजो त झन् अझै धेरै थियो, हेर्नु न कस्तो निलदाम बसेको छ यो सबै पाहाड थियो, नङ्ग्राले कोतारेको ठाउँमा लुगाभित्रबाट यति घाउ थियो भनेपछि सोच्नुहोस्, एउटा बोलेकै भरमा सार्वजनिक सुनवाई भनेको जनताको गुनासो सुनेर सम्बन्धित निकाय सच्चिने ठाउँ हो क्या त्यो चाहिँ। बोलेकै विषयमा त पहिलो मेयर होला के औँला उठाउने, त्यहाँ त अब सिडिओ साहब पनि हुनुहुन्थ्यो, उहाँ त फेरि पुरै कार्यक्रममा बस्नु भएन नि त। सिडिओ साहबले के भन्नु उहाँले सुन्नु भएन। स्टन्टबाजी धेर नगर्नु न, मैले हिजै भनेको मेयर साहब स्टन्टबाजी नगर्नु। सिडिओ साहबले त्यस पछाडि के भन्नुभयो तपाईँले सुन्नुभयो त? सिडिओ साहब म बोलेको विषयमा त आउनु सञ्जिताजी गफ गरौँ, हामी अनुसन्धान गर्छौँ भनिरहनु भएको छ, त्यो पो हो त तरिका। न्यायको लागि न्याय त सबैको लागि बराबर हो, स्टन्टबाजी नगर्नुहोस् मेयर साहब। नगर बनाउनुको लागि घोक्रे ठ्याक्ला र सार्वजनिक रूपमा सूचना मागेर हुँदैन होइन। मान्छेलाई चाहिँ सबै कुरा बुझ्नुपर्छ, मेयरको क्षेत्र अधिकार कति हो होइन, गोपनीयता कायम कसरी राख्ने, सुरक्षाको ग्यारेन्टी कसरी दिने। म हिजो त त्यसरी असुरक्षित भएँ भने अझै मैले त्यो गरेको भए कति असुरक्षित हुन्थ्यो होला। उहाँले त मलाई आक्रमण गराउनै खोजेको हो नि त। त्यही भएर मैले उहाँलाई सरी भन्न चाहेँ र समाज सुधारको लागि जिल्ला प्रशासन टिमलाई, अख्तियारलाई, अदालतलाई कोअर्डिनेसन गर्ने कुरामा म सदाभर तत्पर रहनेछु, म दिनेछु। समाज सुधार गराउनुपर्छ र राष्ट्रियतासँग जोडिएको विषयमा यस्तो गर्नु हुँदैन भन्ने म भन्न चाहन्छु।
भन्ने पनि कसले लगाउँदैछ क्या? यो त तपाईँलाई कसैले चलाएको जस्तो लाग्दैछ क्या, त्यस्तो चलाएको
निकाय छ क्या, सुन्नुहोस् न, निकाय छ, निकायले सोध्छ नि त मलाई।
ल म हजुरको यो
म त सिडिओसँग मैले
त्यो होइन के,
यो प्रश्न मात्रै राखिदिन्छु ल,
मेयरलाई दिनुपर्ने कुरै छैन,
तपाईँसँग प्रमाण छ, तपाईँ यहाँ फल देखिराख्नु भएको छ त।
मैले सिडिओलाई दिइसकेको छु, मैले मेयरलाई दिने होइन क्या।
हामी म तपाईँलाई सपोर्ट गर्छु, प्रमाण देखाउनुहोस् बहिनी, होइन प्रमाण भन्नुहोस्, किन भन्नु भएन प्रमाण?
ल म त यहाँ आउनु न, म सुनाइदिइहाल्छु नि।
फल तपाईँले कसले तपाईँलाई सुरक्षाको त्यो
ल
प्रमाण बजाइदिनु न त।
जिम्मा हामी लिँदैनौँ भने तपाईँलाई कसले गाली गर्दैन?
सुन्नु न, म तपाईँलाई प्रमाणै सुनाइदिन्छु ल।
तपाईँलाई कसैले परिचालित गरे जस्तो लाग्दैछ के तपाईँको यो फल हो के बहिनी?
ए
तपाईँ एउटा लेडिज हो के?
यहाँ सुन्नु, आउनु, यहाँ सुन्नु, प्रमाण सुनाइदिन्छु।
अब तपाईँसँग आफूसँग प्रमाण पनि छ भन्नुहुन्छ, फेरि प्रमाण देखायो भने मलाई पनि त सुरक्षाको ग्यारेन्टी हुनु पर्यो नि,
सुन्नु न, सुन्नु
कस्तो तपाईँ नबुझ्नु भएको हौ?
त्यो भन्छ त अनि।
कसरी भन्छ?
ल, ठिक छ, ठिक छ।
सिडिओले पो लिने हो त नागरिकताको प्रमाण, उसले लिने हो?
अनि देखाउन त, यहाँ पनि देखाइदिनुहोस् न।
मेयर को हो र देखाउनु? मेयरले नागरिकता दिने हो र?
होइन नदेखाउनु, उसले मागिदियो, तपाईँ यहीँदेखि त फल देखिँदैछ त,
नो नो, मलाई सिडिओले लिन्छ, मेरो नाम गोप्य राखिदिन्छ, म सिडिओलाई दिन्छु।
यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ बहिनी,
ठिकै छ, केही छैन, त्यो त मान्छेले सोचिहाल्छ नि कहाँ।
फल देखिँदै हुनुहुन्छ के तपाईँले? जुन मसँग प्रमाण छ, तर मैले प्रमाण देखाएँ भने मेरो ज्यानको सुरक्षा ग्यारेन्टी पनि त हुनु पर्यो नि भन्नुहुन्छ। यो शब्द तपाईँको फल हो के बहिनी?
ल ल, म फले हो ल, नभएको कुरा म बोलेन त, ठिकै छ त, भइगयो त।
होइन यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ क्या,
कस्तो झगडा गर्नुभएको हौ?
झगडा होइन, मैले वास्तवै बोलेको तपाईँलाई बहिनी।
कसरी बोल्नु? म सुनाइदिन्छु भन्दैछु त, सुन्नु न त।
सुनाइदिनु न, एकपल्ट सुनाइदिनु न, सुनाइदिनु न।
त सुन, तपाईँले जुन सुरक्षा ग्यारेन्टी भन्छ, यो तपाईँको फल
ए अनि सुरक्षाको ग्यारेन्टी हुनु पर्दैन? वडा अध्यक्षलाई मैले भने वडा अध्यक्षलाई र मलाई घोक्रे ठ्याक्ला आउँदैन।
सुनाउनुहोस्, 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 ल सुनाउनुहोस्,
होइन, भोक्रे ट्याग भन्दा पनि ज्यान रिक्स हुन्छ
कस्तो कुरा गर्नुहुन्छ हौ? आउनु न, यहाँ आउनु न,
सुनाउनुहोस् त,
क्या।
त्यहाँबाट सुनिन्छ, यहाँ आउनु न।
लु लु सुनाउनुहोस्, सुनाउनुहोस्,
त्यो बन्द गर्नु त एकछिन।
सुनाइदिनु न, प्ले गरिदिनु न।
सुनाउनुहोस्,
होइन, बन्द चाहिँ गर्नु न, अब
ए प्ले गरिदिनुहुन्छ।
तपाईँ आफै फल हुनुहुन्छ, सार्वजनिक रूपमा देखाउनु पर्यो नि त।
गोपनीयताको कुरा हो। तपाईँ प्रमाण छ भन्दा मैले कसरी फल भन्नुहुन्छ हौ?